हरिओम। फेरि पनि यहाँहरू सम्पूर्णलाई मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। म शान्त प्रधान काठमाडौँबाट जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक है। आज हामी शनिबारै भएर होला कि खै के भएर साथीहरू अलि उपस्थिति अलि सदा चाहिँ अलि ढिलो ढिलो भयो जस्तो लागेको छ है। तैपनि जे होस्, अब हामीले अध्यात्ममा आफूलाई अगाडि बढ्नको निम्ति जे हुन्छ त्यो कुरालाई हामीले चाहिँ स्वीकार्ने हाम्रो चाहिँ पूर्व शर्त हो है। हजुर, जस्तो हुन्छ, हामी जतिजना छौँ, जो जो छौँ, आजको अनुष्ठानमा परमात्माले हामीलाई यति नै जुटाइदिएकोमा एकदमै फेरि पनि अहोभाव धन्यवाद प्रकट गरौँ। र हामी जो जति उपस्थित छौँ आफूले आफूलाई एकदम ल त यो सत्कर्म जुट्न पाएकोमा अहोभाव धन्यवाद दिउँ त, आफूले आफूलाई अहोभाव धन्यवाद। आहा, फेरि पनि आज हामी यो सत्कर्ममा जुट्न पायौँ, फेरि पनि परमात्माप्रति हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गरौँ। र आज हामी 2081 साल फागुनको आज 24 गते शनिबार, हाम्रो नेपालको आफ्नै राष्ट्रिय सम्वत 1145 चिल्लाथो महिनाको नवमी तिथि आज, र अङ्ग्रेजी तारिक आज अत्यन्तै महत्त्वपूर्ण र मानव सभ्यताको अत्यन्तै एउटा गौरवपूर्ण दिनको रूपमा रहेको छ। आज 8 मार्च 2025, विश्वकै इतिहासमा 8 मार्च जसअनुसार हाम्रो नेपालको चाहिँ अब सम्वतमा चाहिँ अब कहिले फागुन 25 पर्छ, कहिले 24 पर्छ। त फागुन 24 25लाई भन्दा पनि 8 मार्चलाई अलिक बढी महत्त्व चाहिँ दिने गर्छौँ। र यो भनेको चाहिँ सिँगै यो संसारको चाहिँ आधा आकाश ढाक्ने, आधा चाहिँ जमिन ढाक्ने महिलाहरू, जसको सृष्टि यो मानव समाजको सृष्टि उहाँहरूबाटै भएको चाहिँ छ। तथापि पनि समाज विकासको क्रममा महिलाहरूलाई चाहिँ अध्यात्ममा बाहेक अध्यात्मको इतिहासमा मात्रै हो महिलाहरूलाई चाहिँ एकदम चाहिँ नारीलाई पुज्ने, नारीलाई चाहिँ सम्मान गर्ने र नारीहरूलाई चाहिँ एउटा सकारात्मक एउटा ऊर्जाको चाहिँ एउटा शक्तिको एउटा चाहिँ केन्द्र मान्ने त्यो खालको एउटा हाम्रो मर्यादा र परम्परा रहेको छ। यद्यपि यसलाई मान्छेहरूले कर्मकाण्डीय रूपमा धर्म कर्मको के के जोड राखेर अनेक अनेक खालको ढङ्गले गर्दाखेरि विभिन्न ढङ्गले यसलाई चाहिँ अपभ्रंश भएर बिगारिएर यसको पुरै चाहिँ अलिकति यसलाई चाहिँ नकारात्मक ढङ्गले पनि अब प्रस्तुत गर्ने गरिँदाखेरि चाहिँ अलिअलि अब थोरै कता कता के जस्तो लागे पनि, तर पनि हामीले गौरव गर्नुपर्छ, गर्व गर्नुपर्छ कि अध्यात्मले चाहिँ प्राचीन कालदेखि नै, चाहे हाम्रो चाहिँ अब महादेवको कुरा गरिरहँदाखेरि चाहिँ पार्वतीको पहिला होइन, पार्वतीको, त्यस्तै सीता र रामको कुरा गर्दा सीतारामको, यसरी गर्दाखेरि यो जुन छ नि हाम्रो, यसले यो हाम्रो गर्व गर्नुपर्छ, यसप्रति हामीले आफूलाई ढुक्क मान्नुपर्छ। तर पनि विश्वको मानव समुदायको इतिहासमा त्यस्तो छैन इतिहास। त्यतिखेर चाहिँ मानिसले मानिसलाई गर्ने जुन व्यवहार हो, सामान्य व्यवहार, त्यो त परै छाडिदिउँ कि पाशविक रूपमा उनीहरूलाई सम्पत्तिको रूपमा समेत पनि अब व्यवहार गरिन्थ्यो, नोकर चाकरको रूपमा उनीहरूको किनबेच हुन्थ्यो। यो संसारको इतिहासको कुरा गर्दाखेरि है मैले भनिरहेको छु। र त्यति मात्रै होइन, विभिन्न कतिपय मुलुकहरूले आफ्नो चाहिँ सम्पन्नता हासिल गरिरहँदाखेरि पनि महिलाहरूलाई चाहिँ कुनै न सम्पत्तिको अधिकार थियो, न उनीहरूलाई आफ्नो चाहिँ सन्तानको अधिकार थियो। राजनीतिक अधिकार भनेको त त्यो धेरै पछिको कुरा। अब हाम्रै देशकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने पनि हामी अलिकति हाम्रा प्रौढ चाहिँ साथीहरूलाई थाहा छ कि धेरै पछि मात्रै महिलाहरूले चाहिँ भोट दिने अधिकार प्राप्त गरेका छन्। धेरै पछि मात्रै पुरुषहरूले चाहिँ सङ्गठन खोलिरहँदाखेरि चाहिँ अब महिलाहरूले चाहिँ सङ्गठन खोल्न पाएको धेरै पछि मात्रै हो। त्यसकारण यस्तो आजको यो 8 मार्च नै त्यस्तो दिन हो जतिखेर 1910मा चाहिँ त्यहाँनिर अब महिलाहरूले, संसारको महिलाहरूले चाहिँ सुरुमा सिकागोबाट उनीहरूले चाहिँ सुरु गरे त्यो उनीहरूको अब आफ्नो हामी पनि मान्छे हौँ भन्ने खालको उनीहरूको चाहिँ चेत आइसकेपछि महिला आन्दोलनको चाहिँ त्यो एउटा चाहिँ सुरुवात भएको चाहिँ दिन 8 मार्च 1910, जसले गर्दाखेरि अहिले हामी कतिमा आइपुग्यौँ त? अहिले हामी 115औं वर्षमा आइपुगेका छौँ। र यो त्यसो भएर म सबभन्दा पहिले आजको यो 8 मार्चको बारेमा अलिकति थोरै मैले बताएँ। यसको म हजुरहरू सम्पूर्णलाई आजको दिनले सम्पूर्ण हाम्रा चाहिँ अब महिला दिदीबहिनीहरू सम्पूर्णको चाहिँ एउटा सम्मान र त्यो एउटा इज्जत अधिकारको म एकदमै अब शुभकामना दिँदै सबभन्दा पहिले यो एकचोटि देख्नुहुन्छ होइन त। र अहिले हाम्रो मुलुकले अगाडि सारेको यहाँ हेर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण कुरा छ। हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान। हामीले अहिले गरिरहेको यो जति पनि प्रयत्नहरू छन्, जति पनि चाहिँ सचेतनताका प्रयत्नहरू चाहिँ छन्, जति पनि जागरणका कुराहरू चाहिँ छन्, यो सबै यसको यो वर्षभरि हाम्रो चाहिँ केन्द्र चाहिँ के हुन्छ भन्दाखेरि त सम्पूर्ण चाहिँ छोरीहरू चाहिँ आत्मनिर्भर हुनुपर्छ र उनीहरू आफ्नो खुट्टामा आफै उभिन सक्ने हुनुपर्छ, ताकि उनीहरूको चाहिँ सम्पत्तिमा उनीहरूको अधिकार होस्, सन्तानमा अधिकार होस्, हैन। यो अधिकार भयो भने मात्रै उनीहरू आत्मनिर्भर हुन्छ भन्ने यो खालको एउटा राज्यले यसलाई मर्यादा दिएर यो 115औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेको हुँदा यसको हार्दिक मङ्गलमय चाहिँ शुभकामना व्यक्त गर्दछौँ। म व्यक्तिगत तर्फबाट र हाम्रो चाहिँ सिँगै जीवन विज्ञान लुम्बिनी जुम अनलाइनको तर्फबाट त मलाई अब यो शुभकामना सँगसँगै म एउटा गुरुबाणी लिएर आएको चाहिँ छु है। र आजको गुरुबाणी पनि अलि विशेष खालको छ है, हेर्नुहोस् यो मननयोग्य छ। हाम्रो गुरुदेव के भन्नुहुन्छ? सबै कुरा पाएपछि आफूलाई खोज्छु नभनौँ, आफूलाई खोजेपछि सबै कुरा पाउन थालिन्छ भन्ने कुरामा विश्वास गरौँ। ल है, यो कसरी, यसलाई कसरी मनन गर्ने? सबभन्दा पहिलो शर्त के हो भने हामी आफू हो के पहिला। आफै भयो यो संसार हो, आफै भयो चाहिँ मातापिता, आफै भयो यो गाउँ, आफै भयो यो समाज, आफै भयो यो पृथ्वी, जङ चर्चा महत्त्व हुन्छ। यदि आफू छैन भने त यसको कुनै अर्थ रहन्छ त? रहँदैन। त्यसकारण पनि सबभन्दा पहिलो प्राथमिक रूपमा आफूले आफैलाई खोजौँ, आफूलाई भेटौँ, आफू को हुँ के हुँ चिनौँ, त्यसपछि अरूसँगको चाहिँ त्यो एउटा खोजी गरौँ, व्यवहार गरौँ भन्ने चाहिँ यो अत्यन्तै यो दिव्य चाहिँ वचन सँगसँगै यही वचनमा यही दिव्य चाहिँ बाणीलाई हामी अवलम्बन गर्दै गर्दै आज हामी गर्ने विधि के छ भन्दाखेरि त आज हेर्नु त जीवन तरङ्ग ध्यान विधि। अब जीवनलाई तरङ्गित बनाएर हामी आफूलाई आज खोज्दैछौँ है, यो विधि हो र अत्यन्तै सजिलो विधि छ यो। बालक बच्चा वृद्ध होइन सबैले गर्न सक्ने। तर पनि यो विधि गर्दाखेरि याद गर्नुपर्ने कुरा चाहिँ यो छ है, हेर्नुहोस् सावधानी चाहिँ आफ्नो क्षमता अनुरूप मात्रै चाहिँ अब त्यो गर्ने र जति गर्दाखेरि आफूलाई चाहिँ सजिलो हुन्छ त्यति मात्रै गर्ने। कहीँ अब आफूलाई केही अप्ठ्यारो त्यस्तो भयो के हुनसक्छ, रिङ्गटा लाग्न सक्छ अथवा चाहिँ कहीँ केही दुखाइ हुनसक्छ। यदि त्यस्तो भयो भने जहाँ त्यो हुन्छ चटक्कै छोडिदिएर आफू आराम गर्ने है, कुनै चिन्ता नगर्ने। भन्नुको अर्थ जति सकिन्छ त्यति गर्ने है त। त यसमा गर्नुपर्ने विधि के के छ त भन्दाखेरि हामी यसमा कुनै धेरै कुरा चाहिँ छैन, हामी थोरै आफ्नो जिउलाई तताउँछौँ। र अब आज अलिकति समयले अलिकति अब साथ देला जस्तो चाहिँ छैन होइन, नत्र भने हामी चाहिँ अब एक दुई खेप चाहिँ हामी सूर्य नमस्कार पनि गरौँला। र त्यसपछि यसको मुख्य विधिमा भनेको चाहिँ के छ भने पहिलो चरणमा हामी पुरै आफ्नो शरीरलाई छोडिदिएर पुरै हामी यसरी तरङ्गित बनाउँछौँ। तरङ्गित बनाउँदा केवल हात र गोडा मात्रै होइन, सिँगै शरीर, सिँगै शरीर भनेपछि हाम्रो कोष कोषलाई हामी चाहिँ थर्काउँछौँ। यद्यपि हाम्रा कोषहरू हाम्रो चाहिँ शरीरभित्र एक खालको गति आफै हुन्छ, त्यो हामीले केही नगरे पनि चलिरहेकै हुन्छ, तर त्यसको अनुभूति हुँदैन। त अनुभूति हुने गरेर हामी चाहिँ के गर्छौँ, प्रयास गरेर हामी पहिला चाहिँ सुरुमा जिउलाई पुरै तरङ्गित बनाउँछौँ, थर्काउँछौँ है, पाइतलादेखि माथि शिरसम्म है, दिलदेखि दिमागसम्म, भित्र मन नै पनि थर्कियोस् के, केही छैन, त्यो सबै पुरै छोडिदिने। त्यसपछि हामी अर्कोचोटि भनेको हामी पुरै एउटा बिना शब्दको हामी चाहिँ एउटा चाहिँ सङ्गीतमा हामी कीर्तन गर्छौँ।
र त्यसपछि आफूलाई पुरै एकदम शान्त गहिरो भावमा गएर आज फेरि नयाँ ध्यान गर्छौँ। सदा गरे जस्तो भन्दा अलिक भिन्न खालको ध्यान गर्छौँ र आजको ध्यानबाट हामी आफूले आफैलाई खोज्न प्रयास गर्छौँ है। र त्यो खालको ढङ्गले मुख्य रूपमा यसको तिनवटा चरण हो मुख्य यसमै। तर यसैलाई गर्नको निम्ति चाहिँ हामी थोरै अब के गर्छौँ, शक्ति सञ्चालन गर्छौँ। मैले अघि नै भनिहालेँ होइन, थोरै आफ्नो चलाउँछौँ। र यो विधिबाट के के फाइदा हुन्छ भन्ने कुरा चाहिँ मैले यो व्याख्या गरिरहिनँ है, किनभने हामी पटक पटक यो पढिराखेका हुन्छौँ, पटक पटक सुनाइराखेका हुन्छौँ। यो हजुरहरूलाई म भरे राखिहाल्छु, यसलाई इच्छुक मित्रहरूले यसलाई हेर्न सक्नुहुन्छ। र मैले अब यसलाई सानो सानो भिडियो बनाएर पनि राखिदिने गरेको चाहिँ छ होइन, त्यो यहाँहरूले खोजेर हेर्न सक्नुहुन्छ है त। ल, म सबभन्दा पहिले आज हजुरहरू समक्ष यति नै विधिको बारेमा धेरै कुरा म बताइरहिनँ र यहाँहरू सबैलाई यो विधिप्रति एकदमै समर्पित भएर सहभागी बनिदिनुहुन्छ भन्ने आशा एवं विश्वास राख्दै यति कुरा बताएँ। हरिओम।